हेलो एन्ड नमस्ते एभ्रिवान, welcome छ फेरि पनि मेरो यस नयाँ भिडियोमा। र यो नयाँ भिडियोमा चाहिँ तपाईहरुलाई मैले आज विशेष गरेर E7 visa, जुन चाहिँ अब अहिलेको ट्रेन्डिङ भिजा छ हैन, एन्ड लाइक सबैको नजर, सबैको चाहिँ आँखा E7 भिजामा छ। सो कसरी चाहिँ आउन सकिन्छ र हामीले के के चाहिँ गर्नु मिल्दैन र कसरी चाहिँ तपाईको क्राइटेरियाहरू के के गर्दाखेरि चाहिँ पुरा हुन्छ र तपाईले कसरी अप्लाई गर्ने भन्ने बारेमा चाहिँ म फुल डिटेलली तपाईलाई यो भन्न जाँदैछु। सो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गर्न नभुल्नु होला है त। र अब कुरा गरौँ E7 visa भनेको कस्तो भिजा हो त। E7 visa भनेको चाहिँ तपाईको यो प्रोफेसनल भिजा हो र यसमा चाहिँ तपाईले कुनै पनि काम अथवा नेपालमै गर्नु अथवा कुनै पनि अरू कन्ट्रीमा हुनुहुन्छ जहाँनिर चाहिँ तपाईले प्रोफेसनली कुनै काम गरिराख्नु भएको छ, जस्तो अब प्लम्बिङ गरिराख्नु भएको छ, एग्रिकल्चरमा कुनै फिल्डमा त्यहाँ काम गरिराख्नु भएको छ र त्यहाँबाट जस्तो सर्टिफिकेटहरू केही लिनुभएको छ अथवा त्यहाँनिर चाहिँ तपाईले त्यो फिल्डमा जुन काम गरेको फिल्डमा तपाईले अवार्डहरू पाउनु भएको छ भने चाहिँ त्यसले धेरै हेल्प गर्छ। र त्यो भनेको अब फरेन कन्ट्रिजहरूमा नेपाली नै बासोबास गरेर उहाँबाट चाहिँ आउन अलिक सजिलो हुन्छ यो E7 भिजामा। बट अब नेपालको कन्टेक्समा कुरा गरौँ। सो नेपालको कन्टेक्समा चाहिँ के छ भने अब धेरैजसो मान्छेहरू आत्तिएर होइन, धेरैजसो मान्छेहरूले कहिले खुल्ला र कहिले अप्लाई गरिहालौँला र कहिले भिजा लगाएर कहिले कोरिया गइहालौँला भनेर चाहिँ होइन, धेरैजनाको त्यो छ कुरा होइन। लाइक तर हतार नगर्नु होला। E7 visa भनेको चाहिँ यो प्रोफेसनल भिजा हो। It's not a like हुन्छ नि, यहाँ स्टुडेन्ट भिजामा आउन सजिलो छ होइन, लाइक अब D4मा आउन सजिलो छ। अरू भिजाजहरू जस्तो बिजनेस भिजाजहरू भयो होइन, यिनीहरूमा डकुमेन्टहरू त चाहिन्छ, तर तिनीहरूभन्दा चाहिँ यो झन् स्ट्रिक्ट भिजा हो E7 visa. र यो E7 visa भनेको तपाईँको प्रोफेसनल्ली कुनै पनि सेक्टरमा तपाईँले काम गर्नुभएको छ, त्यो सेक्टरको चाहिँ तपाईँले एकदमै प्रुफहरू देखाउन सक्नुपर्छ क्या। जस्तो अब कार म्यानुफ्याक्चरिङमा काम गर्न आउनुहुन्छ यहाँ र तपाईँसँग स्किल छ, तपाईँले काम कहाँ गर्नुभएको छ, कति वर्ष काम गर्नुभएको छ, तपाईँको कतिसम्म तपाईँले पढ्नु भएको छ भन्ने कुरा पनि यहाँ म्याटर गर्छ। सो त्यो कुरा ध्यान गर्नु होला। र तपाईँको जस्तो नर्मली E7 भिजाको लागि चाहिँ ब्याचलर्स कम्प्लिट भएकोलाई मान्यता दिइराखेको छ भन्ने कुरा आएको छ। सो न्युजमा त्यो पनि छ र अहिले यो टिकटकहरूमा धेरै नै यस्तो कुराहरू ट्रेन्डिङ भइरहेको छ र धेरै मेन पावरहरूले, धेरै लाइक कन्सल्टेन्सीहरूले पनि हामी पुऱ्याइदिन्छौँ तपाईँलाई ई सेवामा यति पैसामा, यति पैसामा भनेर। सो त्यस्तो कुराहरूमा नपर्नु होला, त्यो सबै झुटो हो। त्यो कुरा भनेको चाहिँ लाइक तपाईँलाई कहिले पनि साउथ कोरियाको गभर्मेन्टले आफै नोटिस जारी गरेको ओरिजिनल वेबसाइटमा गएर चेक गर्नु होला। मैले यहाँ वेबसाइट यो यहाँ राखिदिएको छु। सो यो वेबसाइटमा गएर सबै क्राइटेरियाहरू त्यहाँ गएर चेक गर्नु होला। त्यहाँबाट गएर के के प्रोसेसहरू हो, कति लाग्छ, त्यहाँ सबै डिटेलमा दिएको हुन्छ। सो त्यो कुरा भयो। र अब अहिलेको यो ट्रेन्डिङमा अब सबैको ड्रिम कन्ट्री कोरिया भनेर त्यसरी आइराखेको छ र 32,000 कामदार चाहिँ अब मागेको छ साउथ कोरियाले। सो त्यो अल अराउन्ड the world मागेको, not from only नेपाल होइन, नेपालबाट मात्रै मागेको होइन, त्यो अल अराउन्ड the वर्ल्डकै कुरा गरिएको छ। सो त्यसमा अब एग्रीमा, म्यानुफ्याक्चरिङमा र केयरिङ सेन्टरहरूमा, सो त्यो सबै विभागमा चाहिँ कामदार चाहिएको भएको कारणले गर्दा त्यो एउटा इस्यु गरेको हो। र E7 भिजामा आउन त्यति सजिलो छैन। E7 भिजामा आउनलाई अभियसली तपाईँलाई भाषा पास गर्नै नै पर्छ, त्यो त्यति सजिलो छैन जस्तो भनिन्छ मुखले बोल्दा र त्यो गर्दाखेरि धेरै डिफ्रेन्ट छ। र यसको क्राइटेरिया त्यतिसम्म स्ट्रिक्ट छ कि तपाईँले लाइक ल्याङ्ग्वेज पास गर्नुपर्ने हुन्छ। तपाईँको प्लस टूको, अब जस्तो तपाईँ प्लस टू पास हुनुहुन्छ भने प्लस टूको चाहियो, त्योभन्दा माथिसम्मको अब ब्याचलर छ भने ब्याचलर, मास्टर्स छ भने मास्टर्सको चाहिन्छ। र अर्को भनेको E7 visa भनेको प्रोफेसनल भिजा हो र E7 भिजामा प्रोफेसनल्ली नर्मल्ली नेपालबाट आउने चान्स धेरै नै कम छ, because हामीसँग कुनै पनि प्रोफेसनल स्किल हुँदैन, यहीँ आएर सिक्ने हो। नेपालमा कुनै पनि त्यस्तो उद्योग छैन जहाँनिर चाहिँ हामीले कुनै सिकेको छौँ, त्यहाँ गएर हामीलाई कुनै सर्टिफिकेट पाएको हामीले केही पनि छैनौँ। सो नर्मली हामी EPSबाट आउँदा E9मा आउँछौँ। E9 भनेको नन प्रोफेसनल भिजा हो। सो नन प्रोफेसनल भिजाबाट यहाँ आएर चाहिँ पछि गएर धेरै E7मा चेन्ज गर्छन्, त्यो भनेको यहीँको एक्सपिरियन्स बटुलेर उसले चेन्ज गरेको। र यस्तो अब जस्तो यस्तो ट्रेनिङ सेन्टरहरू नेपालमा खोलेर के त्यसबाट सिकेर आउँदाखेरि चाहिँ अनि त्यहाँको सर्टिफिकेटहरू देखाएर चाहिँ यहाँ आउनु मिल्छ त भन्ने कुरा पनि आउन सक्छ तपाईँहरूको दिमागमा। त्यो पनि फेक हो। लाइक तपाईँलाई त्यहाँ कुनै पनि नेपालकै अब संस्था कुनै कसैले खोलेर त्यहाँनिर चाहिँ हामी चाहिँ कोरिया E7को लागि चाहिँ हामीले ट्रेनिङ दिन्छौँ र हामी भिजासम्म पनि लगाइदिन्छौँ, हामी 10 लाखमा उडाइदिन्छौँ, 15 लाखमा, त्यो कुराहरूमा कहिले पनि नपर्नु होला। त्यो सबै फेक हो। त्यसको अनुमति चाहिँ यहाँ कोरियाको सरकारलाई मात्रै छ। उहाँहरूले जे तोकेको हुन्छ त्यही कुरामा मात्रै हुन्छ र त्यहाँ कुनै पनि एजेन्ट, कुनै पनि मेन पावरमा गइहाल्नुपर्ने जरुरी छैन। त्यसको लागि चाहिँ यो अफिसियल वेबसाइट मैले भनेकै छु, सो त्यसमा गएर चेक गर्नु होला। र यसको क्राइटेरियाहरू चाहिँ अलिक स्ट्रिक्ट नै छ र हामी जति सजिलै सुनिराखेका छौँ त्यति सजिलो चाहिँ छैन कोरिया आउनको लागि। र यो सबै अलि टिकटकहरूतिर यताउति अफवाह फैलिरहेको छ। सो मैले यो डाउट क्लियर गर्नको लागि यो भिडियो तपाईँहरूलाई इन्फर्मेटिभ भिडियो बनाएको र अरू पनि कुनै यही E7को बारेमा अझै केही कुराहरू जान्न चाहनुहुन्छ भने मलाई फेसबुक, इन्स्टाग्राममा तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। म त्यहाँ पनि तपाईँहरूलाई हेल्प गर्ने नै छु। आशा छ भिडियो तपाईँहरूलाई मन पऱ्यो होला। हस् त, धन्यवाद। See you in next video.